दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै। नेपालका शीर्ष कम्युनिस्ट पार्टीका नेताहरू केपी ओली र प्रचण्डका शब्द हुन्। स्वर्ग र नर्क उहाँहरूको निम्ति निकै विश्वास लाग्दो गन्तव्य रहेछ भन्ने कुरा यिनै शब्दहरूबाट हामीले स्पष्ट रूपमा बुझ्न सक्दछौँ। स्वर्ग मेरो बुझाइमा कसैले भोगेको अनुभव गरेको गन्तव्य होइन, अथवा नर्क पनि कसैले भोगेको गन्तव्य होइन। अझ कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको लागि स्वर्ग र नर्क विश्वसनीय गन्तव्य पक्कै पनि होइन। तर यी दुईजना नेताहरूले सत्ता सहयात्राको क्रममा समझदारी बनाउने सवालमा स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै भन्ने समझदारी बनाएका, तर दुवैजनाको स्वर्गको यात्रा नेपाली काङ्ग्रेसको पाउमा लम्पसार परेर देशलाई बर्बाद गर्ने कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने काममै समर्पित भएको कुरा हामीले महसुस गरेको हो। दर्शक, हामीले भोगेको हो। उहाँहरूको प्रतिबद्धता नेपाली जनताको निम्ति नर्कको यात्रा भयो, साँचो अर्थमा भन्ने हो भने। दुई तिहाई बहुमत यी दुईवटा पार्टीहरू मिल्दा साथ नेपाली जनताले दिएका होइनन् र, तर दुई तिहाई बहुमतको कदर दुवै पार्टीका नेताहरूले गरेनन्। यी दुई पार्टीका नेताहरूले दुई तिहाई बहुमतको कदर गरिदिएको भए देश जो काल्पनिक स्वर्ग जसलाई भनिन्छ त्यो ठाउँमा पक्कै पनि पुगिसकेको हुन्थ्यो। हिजो यी दुई पार्टीको नेतृत्व बीचमा अर्थात् केपी ओली र प्रचण्डको बीचमा फेरि त्यही यात्राको सहमति बनेको छ। विभिन्न प्रदेशहरूमा सत्ता सहयात्रा यी दुई पार्टीका नेताहरू बीच सहमति बन्नु भनेको भागबण्डाको सहमति हो। दर्शकवृन्द, मैले यस अघिका भिडियोमा पनि केही चर्चा गरेको छु। भागबण्डाले कहीँ पुर्याउँदैन, भागबण्डाले तपाईहरूलाई पुर्याउने गलत गन्तव्यमै हो। देश र जनताको हितमा काम गर्नको निम्ति भागबण्डाबाट बाहिर उठ्नुहोस्। देश र जनताको हितमा तपाईहरूले काम गर्न चाहने हो भने तपाईहरूप्रति जनताको विश्वास भरोसा बढ्न सक्छ। तर तपाईहरूको यात्रा कता गयो निकै दुःखको कुरा हो। आलोचना नगरेर बसौँ, जनतामा निराशा, छटपटी, आक्रोश पैदा भइरहेको छ। आलोचना गरौँ, सबैभन्दा बढी आशा गर्नुपर्ने तपाईहरूबाटै हो। तपाईहरू केही गर्नुहोला भन्ने नेपाली जनताले आशा गरे। पटक पटक जीवन आहुति गर्दै आए जनताले। झापा विद्रोह के आश देखाएर नेपाली जनतालाई तपाईहरूले थालनी गर्नु भएको? खास गरी केपी ओलीजीलाई यो प्रश्न हो मेरो। झापा विद्रोहको गन्तव्य कता थियो? त्यो गन्तव्य कहाँ लगेर विश्राम गरियो? अहिले केपी ओलीजीले के भन्नुहुन्छ? हाम्रो गन्तव्य कम्युनिस्ट शासन पद्धतितर्फ हुँदै होइन। 23 जना प्रतिनिधिहरू केपी ओलीजीको निवासमा भेट गर्न गएको बेला आफ्नै निवासमा उहाँले अमेरिकाको स्तुतिमा बोल्दै गर्दा चीनको जस्तो शासन पद्धति हामीले चाहेको होइन। सकियो त कुरा। अझै पनि केपी ओलीसँग आशा गर्ने, के आशा गर्ने केपी ओलीसँग? चीनको पद्धति अहिले संसारको निम्ति नमुना पद्धति भइसक्यो। केपी ओलीको निम्ति त्यो पद्धति बेठिक भन्ने निष्कर्ष त्यही बेला उहाँले सुनाउनु भएको थियो। प्रचण्डको गन्तव्य कता हो त? त्यही गन्तव्य हो कि होइन? यदि त्यो गन्तव्य होइन भने अहिले उहाँहरू दुईजना नेताहरू बीचमा सहमति के को आधारमा भयो? विभिन्न प्रदेशहरूमा केपी ओली र प्रचण्डजीले सत्ता सहयात्रा गर्ने भनेर समझदारी बनाउनु भएको छ। के को लागि त्यो सत्ता सहयात्रा? देश र जनताको हितको निम्ति अथवा बिचौलियाहरूबाट भरपूर रूपमा मुनाफा प्राप्त गर्नको निम्ति केपी ओली र प्रचण्डको सहयात्रा सुरु हुन थालेको हो अथवा के? यो प्रश्न स्वाभाविक रूपमा नेपाली जनताले यी दुई नेताहरूसँग सोध्नुपर्ने अवस्था आइपुगेको छ। नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्रा अब केपी ओलीको निम्ति पनि ब्रेक भएको छ, प्रचण्डको निम्ति पनि ब्रेक भएको छ। त यो सत्ता सहयात्रामा काङ्ग्रेससँग ब्रेक हुनु र प्रचण्ड र केपी ओली बीचमा सुरु हुनेले अब देश कता जाला? पक्कै पनि राम्रै गन्तव्य तय गर्ला। संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवाद यात्रा तय गर्ला कि कता जाला? यो विषयमा गम्भीरतापूर्वक यी दुईजना नेताहरूले सोच्न जरुरी छ। अझै पनि नेपाली जनतालाई झुक्क्याएर आफूहरू शासनमा जान सकिन्छ र केही रूपमा भए पनि भागभण्डा लिन सकिन्छ, देशलाई दोहन गर्न सकिन्छ, यो प्रवृत्ति यी दुई नेताहरूमा भइरहेको छ। मैले प्रारम्भमा चर्चा गरेँ दर्शकवृन्द, नेपाली काङ्ग्रेस यस्तो पार्टी भइदियो जसले यी दुवै नेताहरूबाट शुभ लाभ प्राप्त गर्यो। यी दुवै नेताहरूलाई फुटाउन शेरबहादुर देउवाले आफ्नो कला प्रदर्शन गर्नुभयो। दुई तिहाईको बहुमत थियो, केपी ओली र प्रचण्ड एउटै पार्टीमा जोडिएको अवस्थामा त्यो दुई तिहाईलाई भत्काएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन यिनीहरू किन विभाजित भए? सत्ता सहयात्रा ब्रेक गरेर नेपाली जनतालाई निराश बनाउने काम यी दुई पार्टीका नेताहरूले किन गरे? स्वर्ग र नर्कको परिकल्पना यी दुईजना नेताहरूले किन गरे? यो समीक्षाको विषय यी दुईजना नेताहरूको लागि अवश्य पनि हो, तर दुवै नेताहरूले महसुस गरिराख्नु भएको छैन। हिजोको समझदारीले केही आशा जगाएको छ यी दुई पार्टीका नेतृत्व बीचमा, तर विगतको सम्झना गर्ने हो भने यी दुवैजना नेताहरूबाट आशा गर्ने ठाउँ कतै पनि छैन। यी दुईजना नेताहरूको परिकल्पना के हो? यी दुईजना नेताहरूको सोच के हो? यो विगतका घटनाक्रमहरूलाई हामीले सम्झना गर्ने हो भने यी दुवैजना नेताहरूको गन्तव्य धोका, नेपाली जनतालाई धोका दिने, बिचौलियाहरूको निम्ति काम गर्ने र बिचौलियाहरूबाटै शुभलाभ प्राप्त गर्ने यी दुईवटा पार्टीका नेताहरूको प्रवृत्ति नै बन्दै गइसकेको छ। यो प्रवृत्तिलाई रोक्नको निम्ति, यो प्रवृत्तिबाट उन्मुक्ति पाउनको निम्ति यी दुवै पार्टीका कार्यकर्ताहरू, यी दुवै पार्टीका उच्च पदस्थ नेतृत्वहरू सबै स्वच्छ बन्न जरुरी छ। सबभन्दा पहिला कार्यकर्ता र नेताहरू स्वच्छ बन्न सकेनन् भने कसैले रोक्न सक्दैन यी दुई नेताहरूको गलत गन्तव्यलाई। यी दुई नेताहरूको गलत गन्तव्यलाई जसरी पनि विद्रोह गरेरै भए पनि रोक्न सक्नु पर्दछ। केही दिन अगाडिका घटनाहरूलाई हामी सम्झना गरौँ। जेनजी आन्दोलन हुनुभन्दा पहिलेका घटनालाई सम्झना गर्ने हो भने दुवैजनाले तुम शेर तो हम सवा शेर यो प्रवृत्तिका साथ गन्तव्य तय गरे यिनीहरू। दुवै पार्टी प्रचण्ड, माधव कुमार नेपाल, केपी ओली यी तिनैजना नेताहरूलाई शेरबहादुर देउवा नै प्रिय किन बने? शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउने चाहना यी तिनैजना नेताहरूमा किन भयो? कि नेपाली जनताको चाहना थियो त्यो? तर गरे यिनीहरू। किन गरे? यसको जवाब यी तिनैजना नेताहरूसँग छैन। अझै पनि प्रचण्डजीले भन्दै हुनुहुन्छ, लोकतन्त्र प्राप्तिका निम्ति जुन जुन पार्टीहरूले योगदान पुर्याउनु भएको छ ती पार्टीहरू बीचमा फेरि पनि एकताको आवश्यकता छ। लोकतन्त्र प्राप्तिको निम्ति योगदान कस कसले पुर्याएका हुन्? यो गम्भीर समीक्षाको विषय हो कि होइन? नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले अरूको मानमर्दन गर्ने, अरूको अवज्ञा गर्ने अथवा अरूको योगदानको अवमूल्यन गर्ने यो प्रवृत्तिबाट बाहिर उठ्नुपर्छ। सबैको योगदानको कदर गर्नुपर्छ। लोकतन्त्र प्राप्तिको निम्ति केपी ओलीले मात्रै योगदान गर्नुभयो, प्रचण्डले मात्र योगदान गर्नुभयो, माधव कुमार नेपालले मात्र योगदान गर्नुभयो कि लोकतन्त्रलाई सिद्ध्याउने बाटोमा तपाईँहरूको महत्त्वपूर्ण योगदान रह्यो? यो सबभन्दा गम्भीर समीक्षाको विषय हो। किनभने लोकतन्त्रलाई सिद्ध्याउने बाटोमा तपाईँहरूको योगदान रह्यो भन्ने तर्क हामीसँग छ। त्यो तर्क भनेको यी तीनजना नेताहरूले, मैले चर्चा गर्दै आएँ, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, यी तीनजना नेताले इमान्दारितापूर्ण काम गरेको भए लोकतन्त्र अथवा तपाईँहरूको शासनतन्त्र जान्थ्यो र जान्थेन। तपाईँहरूको शासनतन्त्र गएकै कारणले लोकतन्त्र गयो भन्ने चिन्ता तपाईँहरूमा छ, तर लोकतन्त्र कहीँ गएको छैन। लोकतन्त्र आफ्नै ठाउँमा छ। तपाईँहरूको शासनतन्त्र गयो, तपाईँहरूको लुटतन्त्र गयो, यो पक्कै हो। अब लुटतन्त्रबाट देशले उन्मुक्ति पाउँछ भन्ने विश्वासमा नेपाली जनता छन्। यो विश्वास नेपाली जनताले अझै पनि लिएका छन्। तपाईँहरूको लुटतन्त्र अहिले एक एक गरी पर्दाफास हुँदैछ। सबभन्दा पहिले त जेनजी आन्दोलनकै दौरानमा तपाईँहरूका कोठा कोठामा जलेका नोटका बन्डलहरूले पनि तपाईँहरूको लुटतन्त्रको सीमा कहाँसम्म पुगेको रहेछ भन्ने दृश्य स्पष्ट भइसकेको छ। त्यसकारण लुटतन्त्रको अन्त्यलाई लोकतन्त्रको अन्त्यको जामा लगाएर हुँदैन। सबैले आफ्नो समीक्षा गरौँ। भागबण्डाबाट जनताले केही पाउँदैन। नेता र पार्टीहरू बीचमा हुने भागबण्डाले नै जनतालाई निराश बनाउँछ। त्यो निराशाबाट विद्रोहको भावना पैदा हुन्छ। जनतालाई विद्रोहमा जान बाध्य बनाउने काम नगरौँ। छिमेकी देशहरूमा समेत भइरहेका घटनाहरूबाट शिक्षा लिन जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।